टाली गाउँपालिका वडा नम्बर 3 मा अवस्थित श्री अमरज्योति प्राविधिक माध्यमिक विद्यालयको स्थापनादेखि नै यो ज्ञानको केन्द्रको रूपमा रहेको छ। यस विद्यालयको भौतिक तथा शैक्षिक उन्नतिमा यस क्षेत्रमा रहेर विशेष योगदान दिनुहुने शिक्षाविद तथा शिक्षाप्रेमी महानुभावहरूको योगदानलाई सबैले हृदयङ्गम गरेका छन्। समय सुहाउँदो शिक्षाको गुणस्तरमा अभिवृद्धि गर्न यस विद्यालयको ऐतिहासिक विकास हेर्ने हो भने विक्रम सम्वत 2016 साल भाद्र 29 गते महाकाली विद्याश्रमको नामबाट कक्षा 1-5 सम्म अध्यापन गरेर सुरुवात भएको थियो। उक्त विद्यालयको तत्कालीन अवस्थामा सञ्चालक समितिका अध्यक्ष श्री वासुदेव पाण्डे रहनु भएको थियो र उक्त विद्यालय सञ्चालनमा उहाँको विशेष योगदान रहेको देखिन्छ। त्यसपछि विक्रम सम्वत 2024 सालमा महाकाली विद्याश्रमबाट अमरज्योति मिडिल स्कुल 1-8 स्थापना भई अध्यापन कार्य सुरु भएको थियो। समय सापेक्ष शिक्षाको सुधार तथा विकास क्रममा विक्रम सम्वत 2032 सालमा आएर सञ्चालक समितिका अध्यक्ष स्वर्गीय गोविन्द प्रसाद पाण्डे र तत्कालीन प्र श्री रामप्रसाद जोशीको पहलमा अमरज्योति मिडिल स्कुल बाट अमरज्योति माध्यमिक विद्यालयमा परिणत भयो। त्यसपछि भूषण श्रेष्ठ, कमलदेव शाक्य हुँदै प्रधानाध्यापक स्वर्गीय गणेश पण्डितको अथक प्रयासले यस विद्यालयमा माध्यमिक तहको कक्षा 9 र 10 अध्यापन कार्य अगाडि बढेको थियो। स्वर्गीय गणेश पण्डितको सृजनात्मक पहलमा आर्थिक स्रोत जुटाउने विद्यार्थी शिक्षक परिचालन गर्दै यस विद्यालयको तत्कालीन भौतिक संरचना बगैँचा निर्माणमा उहाँको विशेष पहल रहेको थियो। तत्कालीन अवस्थामा यस नुवाकोटको पूर्वी भेगमा कतै पनि मावि विद्यालय नभएको अवस्थामा स्वर्गीय गणेश पण्डितले विशेष पहलमा माध्यमिक विद्यालयहरू स्थापना भएको तथ्य यहाँको जनता सामु स्पष्ट छ। त्यसै गरी यस विद्यालयमा मावि स्थापनाको लागि तत्कालीन पञ्चायत व्यवस्थाको भूपू माननीय स्वर्गीय भद्रबहादुर खड्काको पनि महत्त्वपूर्ण प्रयास रहेको कुरा सबै महानुभावहरूमा यो अवगतै हुन सक्छ। उहाँहरूको अथक पहल कदमीबाट 2032 सालमा स्थापना भएको यस माविबाट धेरै प्रतिभाहरू जन्मिएर राष्ट्रको माथिल्लो ओहदासम्म पुगेका छन्। समयको गतिसँगै विद्यालय सञ्चालनको क्रममा यस शिक्षाप्रेमी अन्य शिक्षाप्रेमी महानुभावहरूबाट विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्य भएर विद्यालयको हितको निम्ति कार्य गरेको कुरालाई नकार्न सकिँदैन। यस विद्यालय समाजसेवी झबराज उप्रेती, अर्जुन श्रेष्ठ, गङ्गाराम श्रेष्ठ लगायतका व्यक्तित्वहरूबाट विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर विद्यालयको सुधार र भौतिक निर्माण गर्नुभएको कुरालाई सबै अभिभावकज्यू र जनसमुदायलाई म अवगत गराउन चाहन्छु। यसै गरेर उहाँहरूको कमिटीमा रहेर यस विद्यालयमा योगदान गर्नुहुने सम्पूर्ण व्यवस्थापन समितिका सदस्यज्यूहरूको सहयोगलाई पनि विशेष कदर गर्न चाहन्छु। विक्रम सम्वत 2032 सालबाट माध्यमिक तहको शिक्षा प्रदान गर्दै आइरहेको यस विद्यालय विक्रम सम्वत 2062-63 आएर स्तर उन्नति हुने अवसर प्राप्त भयो र यस समयमा माध्यमिक तहबाट उच्च माध्यमिक कक्षा 11 र 12 को कक्षा सञ्चालन भएको हो। उक्त तहको लागि पहल गर्ने सञ्चालक समितिका अध्यक्ष श्री अर्जुन श्रेष्ठको समिति र तत्कालीन प्रधानाध्यापक श्री सच्चिदानन्द उप्रेती हुनुहुन्थ्यो। आफ्नो शैक्षिक स्तर अभिवृद्धि गर्न राजधानी जानुपर्ने यहाँका गरिब जनताको छोराछोरीहरूले गाउँमै उच्च शिक्षा हासिल गरेर आफ्नो भविष्य उज्जवल बनाउने अवसर प्राप्त गरेका थिए। हाल आएर यस विद्यालयमा माध्यमिक तहमा साधारण धारमा मात्र अध्यापन नभएर कक्षा 9 देखि 12 सम्म सिभिल इन्जिनियरिङ विषयको अध्यापन हुँदै आएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक श्री पुष्पकमल दाहाल प्रचण्डको विशेष पहलमा विक्रम सम्वत 2072-73बाट सञ्चालन भएको प्राविधिक विषय सिभिल इन्जिनियरिङको अध्यापनले आर्थिक अवस्था कमजोर अभिभावकहरूको विद्यार्थीले पनि प्राविधिक शिक्षा सिभिल इन्जिनियरिङको शिक्षा हासिल गर्ने अवसर प्राप्त गरिरहेका छन्। यसै गरेर आर्थिक वर्ष 2078-79 देखि यस विद्यालयमा नमुना विद्यालय विकास कार्यक्रम नेपाल सरकारबाट स्वीकृत गरी लागू गरिएको छ। यस नमुना विद्यालय विकास कार्यक्रम तथा बजेट यस विद्यालयमा पार्नको लागि आजका प्रमुख अतिथि नेपाल सरकारको पूर्व मन्त्री तथा यस क्षेत्रका पूर्व सङ्घीय सांसद माननीय श्री हितबहादुर तामाङको महत्त्वपूर्ण योगदान रहेको कुरा म यहाँ सम्पूर्ण महानुभावहरूमा अवगत गराउन चाहन्छु। यसै उक्त नमुना विद्यालय विकास कार्यक्रम स्वीकृतिको लागि यसै प्रदेशका माननीय सांसद राधिका तामाङको पनि अथक प्रयासलाई आज म सम्झन चाहन्छु। हाल यस विद्यालय नमुना विद्यालय विकास कार्यक्रमको भौतिक निर्माण र व्यवस्थापकीय तथा शैक्षिक गुणस्तर सुधारका कार्यक्रम सञ्चालनको यो पाँचौं फेज अन्तिम फेजमा चलिरहेको छ।
अब म विद्यालयले गरेका प्रयासहरू र हासिल भएका सफलतामा को बारेमा केही कुराहरू भन्न चाहन्छु। यस विद्यालयको विद्यार्थीहरूको पठन पाठन सुधार गर्न, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि समय सापेक्ष शिक्षाको गुणस्तर अभिवृद्धि गर्न र भविष्यमा चाहिने दक्ष जनशक्ति उत्पादन गर्न तपसिल बमोजिमको प्रयासहरू विद्यालयले गर्दै आएको छ। हामीले शिक्षक कर्मचारीहरूको नियमित उपस्थिति बढाउन इलेक्ट्रिक हाजिरीको व्यवस्था गरिएको छ। विद्यार्थी शिक्षकको पठन पाठन अनुगमन तथा मोनिटरिङको लागि हरेक कक्षामा सीसी क्यामेरा जडान गरी त्यसको मोनिटरिङ गर्ने गरिएको छ। पठन पाठनमा सूचना प्रविधिको पहुँच पुर्याउनको लागि कम्प्युटर, वाइफाई तथा इन्टरनेटको प्रयोगको व्यवस्था गरिएको छ। खाली घन्टीमा विद्यार्थी शिक्षकहरूलाई अतिरिक्त अध्ययनको लागि लाइब्रेरीको व्यवस्था गरिएको छ। प्राविधिक धार सिभिल इन्जिनियरिङको विद्यार्थीहरूको लागि विज्ञान ल्याब, त्यसै गरेर प्राविधिक कार्यशाला, प्र्याक्टिकल सामग्रीको व्यवस्था विद्यालयले गरेको छ। कक्षा नर्सरी, एलकेजी, युकेजीदेखि 5सम्म सबैलाई अङ्ग्रेजी माध्यमको कोर्सको व्यवस्था गरिएको छ। कक्षा 6 देखि 8सम्म अङ्ग्रेजी र नेपाली दुवै माध्यमको कोर्समा अध्यापन गर्ने व्यवस्था मिलाइएको छ। कक्षा 9 देखि 12सम्म सिभिल इन्जिनियरिङ र साधारण धार दुवैको अध्ययन अध्यापन चलिरहेको छ। कक्षा 6 देखि 8सम्मका विद्यार्थीहरूलाई हरेक दिन कम्प्युटर प्र्याक्टिकलको कक्षा कम्प्युटर ल्याबमा गरिने गरेको छ। विद्यालयको शैक्षिक उपलब्धि कमजोर भएका विद्यार्थीहरूलाई अतिरिक्त कक्षा कोचिङको व्यवस्था गरिएको छ। हरेक शनिबार मूल्याङ्कन परीक्षा सञ्चालन गरिएको छ भने प्रत्येक पिरियडमा विद्यार्थीबाट शिक्षकहरूको शिक्षणको मूल्याङ्कन गर्ने लगबुक छापी विद्यार्थीले नै प्रत्येक पिरियडको प्रत्येक दिनको आफ्नो प्रतिक्रिया लेख्ने व्यवस्था गरिएको छ। स्वच्छ खानेपानी, आधुनिक शौचालय, नियमित कवाचको व्यवस्था गरिएको छ। विद्यालयभित्रै क्यान्टिनको सुविधा तथा प्राथमिक उपचारको व्यवस्थाको पनि गरिएको छ। यस विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यालय प्रशासन, शिक्षक कर्मचारीहरूले गरेको प्रयासबाट गएको 2 वर्षदेखि यस विद्यालयले यस गाउँपालिकाको सामुदायिक मात्रै नभएर निजी बोर्डिङ स्कुल भन्दा पनि राम्रो नतिजा एसईई परीक्षामा हासिल गरिरहेको छ भने राष्ट्रिय परीक्षा कक्षा 12मा पनि 76% भन्दा बढी विद्यार्थीहरू उत्तीर्ण गराउन सफल भएको छ। यस विद्यालयको प्राविधिक धार कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थी भाइ बहिनीहरू तादी, पञ्चकन्या, दुप्चेश्वर लगायतका गाउँपालिका र देशका विभिन्न कार्यालयहरूमा काम गरिरहेको बेहोरा म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। अब म विद्यालयले भोग्न परेका चुनौतीहरू छोटकरीमा भन्न चाहन्छु। यस विद्यालयले भोग्नु परिरहेका केही सघन चुनौती तथा समस्याहरूमा अभिभावकहरूमा निजी बोर्डिङ स्कुलमा मात्रै पढाइ राम्रो हुन्छ भन्ने भ्रम हुनु, फेसनको रूपमा सामुदायिक विद्यालयमा भन्दा पनि निजी बोर्डिङमा स्कुलमा नै आफ्ना बच्चाहरू पढाउने चाहना गर्नु, आर्थिक शैक्षिक चेतनाको हिसाबले कमजोर अभिभावकका बच्चाहरू मात्र सामुदायिक विद्यालयमा भर्ना हुनु, प्राविधिक धार पढ्ने विद्यार्थीको अभिभावकहरूमा ओभरसियर कोर्स पढ्ने बित्तिकै इन्जिनियरको जत्तिकै काम गर्न सक्ने हुनुपर्छ भन्ने महत्त्वाकांक्षा बढ्दै जानु, प्राविधिक धारको शिक्षाको महत्त्व र आवश्यकता अभिभावक र विद्यार्थीहरूले नबुझ्नु, नजिकको तीर्थ हेला भन्ने नेपाली उखान समुदायमा लागू हुनु गर्ने। त्यसै गरेर शिक्षकहरूमा आफ्नो पेसाप्रतिको समान समर्पण हुँदा हुँदै पनि समुदायबाट सकारात्मक सहयोग कमी हुनु, राज्यको गलत शैक्षिक तथा आर्थिक नीतिको कारण बच्चा उत्पादन तथा जनसङ्ख्या घट्दै जानु, विद्यार्थी अभिभावकमा यो देशमा पढेर बसेर के पाइन्छ र भन्ने निराशा बढ्दै जानु आदि कारणहरूले गर्दा यस विद्यालयले पनि विद्यार्थी सङ्ख्या र सोचेको जति शैक्षिक नतिजा हासिल गर्न सकिरहेको छैन। अब म अन्तमा हाम्रो यस विद्यालयमा नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत प्राप्त बजेट, अहिलेसम्मको प्राप्त बजेट र त्यसबाट भएका भौतिक निर्माण र शैक्षिक व्यवस्थापकीय प्रगतिको बारेमा यहाँलाई सुनाउन चाहन्छु। हाम्रो विद्यालयलाई यो नमुना विद्यालय विकास कार्यक्रम 2078 सालदेखि यहाँ पर्न थालेको हो। आर्थिक वर्ष 2078-79मा 1 करोड 50 लाख रुपियाँ दाम यस विद्यालयलाई प्राप्त भएको थियो। 1 करोड 50 लाखबाट हामीले 24 कोठे अहिले भर्खर उद्घाटन गरिएको 24 कोठे नवनिर्मित शैक्षिक भवन निर्माणको भुइँ तल्लाको स्ट्रक्चरल भाग निर्माण, यसको जग पिल्लर ढलान, प्राविधिक लागत इस्टिमेट तथा नक्सा अनुसारका इबिडिङको ठेक्काको काम हामीले 1 करोड 50 लाखबाट गरेका थियौँ। त्यसै गरेर आर्थिक वर्ष 79-80मा थप 1 करोड रुपियाँ दाम यस विद्यालयलाई प्राप्त भएको थियो। त्यो 1 करोड रुपियाँ दामबाट हामीले 24 कोठे यस भवनको निर्माणका कार्यहरू हामीले गरेका थियौँ र आर्थिक वर्ष 2080-81मा थप 1 करोड रुपियाँ दाम यस विद्यालयलाई परेको थियो। त्यो 1 करोड रुपियाँ दाम पनि हामीले यसै भवनमा बाँकी निर्माणका कार्यहरू प्राविधिक इस्टिमेट र ई बिडिङ ठेक्काबाट हामीले निर्माण गरेका थियौँ। र आर्थिक वर्ष 2080-81को 1 करोड र 81-82मा गएर पनि फेरि थप 1 करोड रुपियाँ दाम प्राप्त भएको थियो। हामीले आर्थिक वर्ष 81-82को 1 करोड रुपियाँ दामबाट यो शैक्षिक भवनलाई छतको कोरा मसिनोभन्दा बाहेकका सम्पूर्ण फिनिसिङका कार्यहरू गऱ्यौँ र योभन्दा पछाडि पक्की छात्र छात्रा शौचालय, स्वच्छ खानेपानी ट्याङ्की, धारा लगायतका पूर्वाधार विकासको काममा हामीले खर्च गऱ्यौँ। र यस आर्थिक वर्ष 2081-82मा थप 1 करोड रुपियाँ दाम हामीलाई सङ्घीय सरकारबाट प्राप्त भएको छ। त्यो 1 करोड रुपियाँ दामको हामीले सम्झौता गर्ने काम, निर्माण गर्ने काम बाँकी नै छ। त्यस रकमबाट हामीले यो पछाडिपट्टि एउटा क्यान्टिन भवन, छुट्टै क्यान्टिन भवन यसपालि नै असार मसान्तभित्रमा निर्माण गरिसक्नको लागि हामीले काम गर्नुपर्नेछ। अब हामी त्यसै गरेर यो शैक्षिक र व्यवस्थापकीय पाठ्यको लागि आर्थिक वर्ष 79-80को लागि 50 लाख रुपियाँ दाम हामीलाई यस विद्यालयलाई प्राप्त भएको थियो। यो 50 लाख दामबाट हामीले सिसी क्यामेरा खरिद, विद्यार्थी कम्प्युटर ल्यापटपमा विद्यार्थी कम्प्युटर खरिद, त्यसै गरेर आवश्यक फर्निचरहरू, त्यसै गरेर नमुना विद्यालयहरूमा अवलोकन भ्रमण, ल्यापटप शिक्षकहरूलाई ल्यापटपको व्यवस्था लगायतका कामहरूमा हामीले खर्च गरेका थियौँ। अर्को आर्थिक वर्ष 80-81मा 30 लाख रुपियाँ दाम हामीलाई प्राप्त भएको थियो। त्यसमा हामीले मावि र प्राविका शिक्षकहरूलाई ल्यापटप खरिद गरी पठन पाठनमा आइसिटीको प्रयोग गरेर ल्यापटपमा शैक्षिक सामग्री बनाएर प्रोजेक्टरको माध्यमबाट शिक्षण गराउने व्यवस्था मिलाएका छौँ। यसै गरेर 81-82मा थप 10 लाखबाट डेस्क बेन्च फर्निचर, अतिरिक्त कक्षा सञ्चालनका कामहरूमा खर्च गऱ्यौँ भने यो 82-83मा थप 10 लाख रुपियाँ दाम हाम्रो विद्यालयलाई फेरि यो आर्थिक वर्षमा पनि प्राप्त भएको छ। त्यसको हामीले व्यवस्थापन समितिबाट निर्णय गराएर त्यसको हामीले खर्च गर्ने काम गरिरहेका छौँ। यसरी हामीले कुल भौतिक निर्माणमा हामीलाई 5.5 करोड रुपियाँ दाम प्राप्त हुने क्रममा 5.5 करोडमा 1 करोड रुपियाँ दाम चाहिँ यसपालि हामीले निर्माण गर्नुपर्नेछ भने 1 करोड रुपियाँ दाममा थप चाहिँ हामीलाई यो शैक्षिक र यो जो व्यवस्थापकीय विकासको निमित्त 1 करोड रुपियाँ दाम अर्को हामीलाई प्राप्त भएको छ। यसरी कुल 6.5 करोड रुपियाँ दाम चाहिँ हामीलाई यो नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत सङ्घीय सरकारबाट यस विद्यालयलाई चाहिँ प्राप्त हुने जुन अन्तर्गत प्राप्त भइरहेको छ। अब म।